Good morning lover, welcome to my channel Shilili Ho. Welcome from Chiga. Welcome from Chiga. यो चाहिँ कोरी जानेको आधी बाटो पर्छ। यहाँदेखि चाहिँ 4 घन्टा माथि छ अरे कोरी। घाम सुरु भयो अहिले 6 बजेर 42 मिनट गएको छ। अनि यस्तो छ हामीहरू अहिले जसर चाहिँ जाने चाहिँ हितादेखि हिजो त तलदेखि आयो, पानी थियो, पानी परिरहेको थियो चिसो चिसो। अनि हामीहरू त खाना खाएर सुतिहाल्यौँ। अहिले जाने चाहिँ यतादेखि अब 4 घन्टा अरे। अहिले हामी 7 बजीतिर खाजा खाएर 7 बजीतिर हिँड्यौँ भनेपछि चाहिँ 12 11 12 11 12 बजीसम्म पुग्छौँ होला। अब भर्खर उठ्यो, अब एकछिन खाजा खाइन्छ, फ्रेस भएर हिँड्ने। त्यही हो, डाँडै टाढा टाढै टाढा टाढै टाढा छैन त, आनन्द चाहिँ छ। Bye bye, enjoy. यहाँ त झन् यस्तो यही बाटो आउने हामीहरू है खाजा खान। यहाँ यसरी खाजा खान बस्यो ठ्याक्कै, बवाल छैन त, हेरिरहन।
कता हिँडेको बिजुली बालेर
त्यो त असरात मनफी।
ल हिँड्न लाग्यौँ हामीहरू चाहिँ। हिजो आएर यतापट्टि यसमा बस्यौँ। चिगा रहेछ चिगा। हो निस्किन्छौँ अब यसपछि चाहिँ हामीहरू कोरी हल्का अघि गएर हिमाल हेर्दै जाने हो। यहाँ देखिरहेको छ यहाँ। अब हल्का माथि उकालो छ अरे छन त, तर अब हिमाल हेर्दै हिँडेपछि खासै थाहा पनि हुँदैन। अनि साँझ चाहिँ कोरी
राखेको रहेछ त यार, के कहाँ राखेको छु मैले यार यो यार। ल त मैले राखिदियो तल यतै यतै आएर छ भन्छु।
इन्जोय।
माया भेटै हुन्न कि
देख्यो हिमाल देख्यो,
हिजो राति तारा खस्यो बस्यो मेरै हातमा।
दामी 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 नै पुरै।
ए आउँदैछु तिमी पनि।
यतापट्टि पनि बल्ल चाहिँ देखिन थाल्यो। यही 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 वो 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 काफल खान यहाँको यहाँ खाल्टो रहेछ।
देखो भाइ, यही है सुकुन पहाड वाली दुनिया।
यिनी रुखहरू मात्र देखा होला, हिमाल त देख्नु भएको छैन होला। देखाएको छ र के सेतो सेतो यता देखिन्छ र के? अब छ अरे लगभग यही डाँडा होला हो कोरी, यही उकालो हो, यही अगाडिको डाँडा छ नि, यसको माथिको होला हो, यसको माथिको ल।
हु हु
यसको लट्ठी खस्यो यहाँ। ए अब यहाँ माथि आइसक्यो अरे, विश्राम हानेर आएको थियो अहिले। अब फेरि जाने होला लिन नै।
जानु म त लाग्दैन,
नगर जिक्स जानुपर्छ, पर्दैन त्यति जान नगर नि, जाऊ जाऊ चर चर चर।
अरू भेटिहाल्छ बाटोमा। तिमी ल्याइदिउ यति ल्याइदिनु सक्दैन तिमी।
अँ म जान्न तर आफ्नो त आफै लिने, आफ्नो त आफै लिने हो। जाऊ ए
यी फोन पनि जानु मन गरेन,
जो जो छिटो लौ हिँड्ने हो क्या।
कामै छैन नि फोन अनि के काम के यार, कहिले काहीँ बज्ने फोन भए पो हुन्थ्यो, गीत बज्ने फोन।
जो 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 लट्ठी लिएर अँ हुन्न, लट्ठी लिएर आऊ जाऊ।
जाऊ कि ल्याएर आऊ यार, यो लट्ठी मेरो किन भन,
यो काम त
यो मैले दिएँ किन नबताए भन कि ल आफै भन।
यो नाटक नबाहिर झर जिक्स हिँड्ने बेला भइसक्यो यार। कहाँ हो कहाँ हो कोरी, ऊ हिँड्थेदेखि हामी यो डाँडा देख्यो। खै अलि यता आऊ त, यता हो खै लट्ठी अलि तल झारिदिने कि हिँडिहाल्यो बोल्दा बोल्दै।
कस्तो चिप्ले आएको यहाँ फाल्दै होइन यो
मलचरीका बथान हजुर भएको छैन त।
गुराँसै फुल्यो, सेतो गुराँस हो, सेतो गुराँस हेर, कलर हेर न गुराँसको पनि सेतो।
कति धेरै कति धेरै फुलेको छन् ऊ त
बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो।
यहाँ तल तलसम्म। यस्तो कलरको गुराँस पनि हिँड्दाखेरि देखेपछि टिपिहालौँ भनेर यहाँ केही देखिन्छ, खुट्टा सुट्टा देखिरहेछन्। अब अरू चाहिँ देख्नुहुन्न होला, बाँदरहरू जस्तै हो। खुट्टाहरू देखिरहेछन्, खुट्टा हेर्दा मान्छे नै देखियो होला, शरीर हेर्नु होइन अलि अर्को देख्नुहुन्छ। टिपा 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 हे ऊ यो एरियातिर त लास्टै पाइँदो रहेछ नेपाली गुराँसहरू। अनि यता बादलहरू लागेको अब हिमाल हेर्न खासै मिल्दैन।
10:15 भएछ यार, 10:17 भइगएछ, हामी यतै छौँ यार, अझै निकाल्दैछौँ।
अब हामी छिटो गएर पनि हिमाल हेर्न पाउँदैनौँ माथि, त्यही भएर हेर्दैछौँ। यता खोला देखिन रहेछ, पुग्छौँ 4 किलोमिटर हो यहाँदेखि माथि कोरी चाहिँ। बिस्तारै बिस्तारै साँझ गएर भोलि हुन्छ हाम्रो जे हुन्छ। साँझ चाहिँ एकछिन कोरी हेर्ने मात्र।
अलि माथि आएपछि जो सिनहरू चाहिँ राम्रो हेर्दै जान पाइँदो रहेछ केटा। गुराँस साइडमा आफू हिँड्यो यसरी। यतापट्टिको देखाइदियो नि के हो, त्यो राम्रो रहेछ नि। यहाँनिर बस्ने जस्तो ठाउँ छ क्या यति। ए हिँडिरहेछौँ, कस्तो दामी रुख रहेछ नि यतातिरको यो झन् यहाँदेखि हेर्दाखेरि। अनि पूजाले गुराँस टिपेर खाए इलिगल हो, मलाई घर छोप्न आउला गुराँस टिपेर नदेखाउ भन्छन्, त्यस्तो नमिल्ने हो र केटा। छैन त ठाउँ कडक। यो झन् माथिदेखि तल हेर्दा झन् राम्रो देखिँदो रहेछ नि, हुस्सु लागिरहेछ। अब यही जङ्गल होला, यही डाँडो मात्र होला उकालो, त्यसपछि आइजान्छ कि भन्ने कुरामा मात्र। अनि गुराँसहरू त कस्तो सेतो देखिया हो त के, कस्तो खालको गुराँस हुन् कि गुराँस नै होइन कि फेरि रुख हेर्दा गुराँस गुराँस मानिन्छ। हो असली कोरी त यता पो देखिँदो रहेछ त यो लाली गुराँस, लाली गुराँस। आँखाले हेर्दा राम्रो देखिएको छ, यो क्यामेरामा खासै देखेन छ लाली गुराँसको रङ। ए हुस्सु दौड्दै आइरहेछ माथि। यसको उतापट्टि होला कोरी, बाटो यति गएको छ सायदै हुनु पायो। यहाँदेखि के देखिँदो रहेछ त नि भनेर हेर्दाखेरि हेर त नसक्नु। यसलाई हेर्नुहोस् है, यहाँ फोन कतापट्टि राखे होला खै, भिडियो बनाइरहेछ, हेरौँला कस्तो राख्दो रहेछ। हामी लगभग आएको होला यो कटाएपछि हेर्छौ है। त्यसपछि माथि त कोरी नै कोरी। आज हिमालयमा पाइने हो कि नै? कोरी त साँच्चीकै कोरी रहेछ नि केटा। हेर त यति हिमाल देखिँदैछ, फुलै फुल। ओहो फेरि ठाडै उकालो रहेछ त नि। यता होला सोचेँ मैले, यता होला सोचेको थिएँ रहेन, त्यता माथि रहेछ। यता माथि झन् कस्तो बवाल रहेछ त केटा। यसो भिडियो बनाइदिनु लागेको छु कि यति छैन त, मारेको छैन त। अब यही डाँडाको माथि हो फिक्स कोरी। यतापट्टि अघि हिमाल देखाएको थियो अनि आतुरी छैन। अब खोजेको सबै मौसम पाइरहेछौँ नि। यस्तै हिँड्दा हिँड्दै बाटोमा हुस्सु लागोस् रुखको बिचो बिचोमा। यस्तो खोजेको थिएँ, म पुग्न लाग्यो 10 मिनट बढीमा आइपुगेछौँ कि खालको स्मेल त आइरहेछ। ओ होइन चाहिने फिक्स हुन गाह्रै हो। यो त कस्तो जलजला जस्तो देखेन त, ठ्याक्कै हाम्रो जलजला जस्तो देखेर। ए आइएछ हौ, हे रहेछ, आइपुग्यो केटा हो।
होइन होला कि भान्जोप्पा।
कोरी कोरी नआए पनि एकछिन यहाँ यो घर छिर्छौँ, खासा त निस्किन्छौँ क्या, होइन कति हिँड्ने त। तर बवाल रहेछ यो कोरीमा फुल फुल्न लागिसक्यो होइन, बवाल रहेछ कोही बेला बवाल रहेछ।
कोपिला कोपिला
यस्तो कोरी आयो कि हुस्सु, यत्तिकै हुस्सिने।
पिस
कुन डाँडा हो नि माथि, कुन दुइटा हो त रहेनछ। यो चाहिँ गोठ टाइपको के रहेछ कुन्ने, यो एकछिन विश्राम गर्नलाई रेस्ट ठाउँ होला कि यो। यहाँ चाहिँ रहेनछ, यता जानुपर्छ कि क्या हो। अझै उकालो छ जस्तो छ केटा हो निस्किन लागि।
माथि त।
यो चाहिँ कहिलेकाहीँ रेस्ट गर्न पानी पऱ्यो भने हो, तिनीहरूलाई ठिक रहेछ। ठाउँ चाहिँ यहाँ पनि राम्रै छ। तर यो चाहिँ जलजला, म अलि पहिला गएको थिएँ नि एउटा जलजला भन्ने ठाउँ, यो चाहिँ त्यो रोल्पाको जलजला टाइपको रहेछ क्या। ग्राउन्ड पनि खुल्ला अनि तलदेखि आयो माथिपट्टि यस्तो टाइपको। जस लभली छ, लभली लभली। यतादेखि उकालो चढेर फेरि यतापट्टि तेर्सो खालको बाटो रहेछ केटा। यो डाँडाको उतापट्टि हो कि आयो कि आयो कि होला मात्र पार्दो रहेछ, आइदिने रहेनछ कि फेरि। ठिक छ, बवाल ठाउँ चाहिँ राम्रो छ। ल यो उकालो कटाएपछि आउँछ कि यता झन् बवाल आउनु रहेछ, फेरि उकालो छ जस्तो छ केटा। यो गाह्रो, तर ठाउँ चाहिँ बवाल छ। धौहरू चाहिँ खासै लाग्दैन हेर्दा हेर्दै पनि, तर हेर नि यहीँ बवाल छ। योभन्दा माथि उकालो चढेर कति हेर्ने हो।
अब यो उकालो कटाएपछि आउँछ कि भन्दा भन्दै आश मात्रै देखाइरहेको छ यो ठाउँले, खै पुग्ने हो होइन।
यो चाहिँ हुगु केटा हो, ए होइन यहाँबाट हुगु जाने बाटो रहेछ तलतिर,
यो यतातिर छ नि, हामीहरू भर्खर यो साइडदेखि आयौँ, यतापट्टि देखाउ, हामीहरू भर्खर यो साइडदेखि आयौँ।
यो
अब हुगु जाने चाहिँ यो साइडदेखि रहेछ।
यहाँबाट चाहिँ तलतिर
हुगु भने कता भनेपछि त्यो कपुचे लेक हो कि कापुचे लेक भन्ने छ नि, हो त्यो सेयर लेकवाला हो। हामी फर्किँदाखेरि त्यो कापुचे लेकदेखि गयौँ भनेपछि यो बाटो फर्किन्छौँ, यहाँसम्म आउँछौँ। यसपछिको यात्रा सकिगयो हाम्रो कोरीको, कपुचे गयौँ भनेपछि यो बाटो झर्नु पर्दो रहेछ। यहाँदेखि चाहिँ कोरी 1 किलोमिटर रे
1 किलोमिटर,
अझै, तर यति बेला चाहिँ आइपुग्यो होला चाहिँ लाग्ने।
1 किलोमिटर हो रे, अझै कहाँ लेखा,
यहाँनिर लेखाएको छ
बहुत गाह्रो हो केटा हो।
तर आइपुग्यो जस्तो त 3-4 ठाउँमा आइपुग्यो जस्तो गराइदियो यसले। ठिक छ, कोरी ट्रेक पुरै स्क्याम हानिदिरहेको छ।
अब 1 किलोमिटर भने अझै आधी घन्टा, आधी 1 घन्टा
आधा घन्टा लाग्छ यार अझै केटा। यो यस्तो यो चक्लेट सक्लेट देख्दा पनि पुरा सिक हानेको छ, कति बेला खाइदिउँ भनेर। आफूसँग केही नआउने, सब सकिएर बुङ्गा हुने, अनि बाटोमा हिँड्दाखेरि अझ स्नेकर्सको खोल के, त्यो स्नेकर्सको खोस्टा कसले फाले नि
यति नै छ एउटा
खै। ए हो यहाँनिर स्नेकर्सको खोल फाल्नेहरूलाई त मैले यति गाली दिएको छु कुरै छोड।
केटा। अन्त कहाँ हो कहाँ हो, अझै यो अँध्यारोमा हिँडिरहेको कुहिरोको बिचमा,
कतिचोटि आयो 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 बनाएर आउँदै हान्न यार।
यस्तो दुःख हेर न।
अब पुग्छौँ होला, लगभग पुगेको जस्तो छ हिजो। बस अब आउँछ कि जस्तो त माने केटा हो, कहाँ हो कहाँ हो यो त अब आउँछ अब आउँछ होला, यो जुन मनमा अब आउँछ होला अब आउँछ होला होला अथास के भन्छ त्यो हुन्छ नि, त्यो वाला त यो ठाउँमा कति पटक हुने कति पटक हुने, अब आयो होला हुन्छ, त्यसपछि फेरि 3 किलोमिटर बाँकी, अब आयो होला 2 किलोमिटर बाँकी, अघि तलतिर फेरि आयो होला 1 किलोमिटर बाँकी, अहिले यहाँदेखि अब फेरि 500 किलोमिटर, ए 500 मिटर।
होटेल होइन, आइसफल माथि, होटेल माथि नमस्ते गेस्ट हाउस
ए होटल आइपुगेछौँ। ओ thank you खमुङखा, thank you.
10 minutes, नमस्ते गेस्ट हाउस 3 मिनट्स कोरी।
अनि कुनै नो 2 मिनटमा हिँड्छौँ कि
होइन नमस्ते जाने कि कहाँ जाने भयो आइसफल जाने, हामीलाई तलबाट आइसफल भनेर पठाएको थियो नि कसले।
कहाँ जाने केटा हो? हजुरहरू भन्नुहोस्। यतापट्टि चाहिँ बवाल छ। यो भोलितिर हेर्नुहुन्छ। अहिले उसमा फोटो भिडियो इन्स्टा आइडी मैले यति राखिदिएको छु, नत्र फेरि लिएर चेक गरेर टक्क इन्स्टामा गएर चेक गर्नु होला। इन्जोय।
दावादेखि
के मानेको चानो ठुलो भन्छन् केटा, यहाँ त आइस पर्न लाग्यो। ए हामी कुन चाहिँ होटल जाने फिक्स हुन सकेका छैनौँ यति बेलासम्म।
कहाँ जाने भन त हामी?
नमस्ते जाने भए यता नमस्ते बस्दै नि,
अनि
नमस्ते चाहिँ बस्दैौँ तर 10 मिनट रे।
यता माथि झन् कति धेरै छ, 3800 मिटर हाइटमा नमस्ते छ, 3850मा माथि अर्को आइसफल छ।
हो त्यसो भने नमस्ते जाऊँ त। हो त्यसो आइसपस जान्छ भने हामी 3800 माथि रहेछ, आइसपस जान लाग्यौँ केटा हो। अलि माथि आएर हेर्न मिल्छ नि भोलि। छुट्यो छुट्यो छुट्यो। असिना पऱ्यो असिना पऱ्यो केटा हो। यस्तो छ। आइसक्यो होटल चाहिँ। जे होस् बर्खामा नआए पनि यति बेला आउँदा पनि असिना परिरहेछ। अलि अलि धेरै असिना पर्यो, साह्रो भइराख्यो भने हिउँ जस्तो देखिन्छ। असिना त नै तर आइस देखिन्छ, आइस लाग्यो। त्यो चाहिँ डर आयो।
हामी यसैमा बस्ने कि अर्कोमा जाने हो?
हामीहरू चाहिँ यहाँ आइसफल भन्नेमा आइसक्यौँ। अघि त्यहाँ ओत्यावाला चाहिँ अर्को थियो न्यानो के भन्ने, अहिले आइग्यौँ त्यहाँ मान्छे नभएर यता बस्न। एकछिन बस्छौँ, खाजा खान्छौँ, खाना खान्छौँ, त्यसपछि पानी बिदा भयो भनेपछि बल्ल बाहिर निस्किने। यो त फेरि पानी पऱ्यो। यो त अनि खतरा चिज रहेछ त। आकाशबाट के उडी आयो, भेडाको उन जस्तो बुकीको फुल जस्तो रे, आकाशबाट उडेर आइदिएछ अरे बाबा। र खाजा आउन्जेल चाहिँ यस्तो छ व्यवस्था। यता पानी बिदा भयो भने एकछिन बाहिर जाने भने अहिले हेरौँ के हुन्छ। खाजा आयो एकछिन चाहिँ
3
खाजा खाएर हामीहरू चाहिँ बाहिर त पुरै हुस्सु छ त केटा हो। यो 2 नम्बरको रुम अरे यो होला।
यता
हामीहरू चाहिँ यतातिर हिमाल कता देखिँदो रहेछ
हेर न, भित्र रुम हेर मजाले,
भोलि। ओ है रुम चाहियो नि के जुत्ता बाहिर छ यता।
बाहिर जुत्ता है, चप्पल छ बाहिर चाहिएमा,
ओ भनेपछि त धेरै ठिक रहेछ त नि। आनन्द तातो।
कहाँ तातो चिसो, ब्याग उता उता लेफ्ट राइट ब्याग
अब आनन्द आउँदैछ केटा हो।
भोक लाग्यो भट्टमा खाना पनि फेरि।
अनि अब एकछिन यो मौसम खुल्यो भने नत्र यस्तै अन्धधुन्द के हेरिदिनु, अनि मौसम खुलेपछि हेर्छौँ, नत्र भोलि हिमाल हेर्छौँ हामी। अब चाहिँ हामीहरू सुत्छौँ एकछिन, यो नखुल्ने भयो आज, अब साँझ पर्ने बेला भयो। रातिमा चाहिँ अलि धेरै रात खाना खाने टाइममा चाहिँ हिमाल देखिन्छ कि साँझ के हुन्छ, एकछिन चाहिँ थकाइ मार्छौँ। अनि लगेर सुतिरहेको थियौँ, आँखा खुल्यो साँझ साँझ, बाहिरपट्टि मौसम पनि खुलेछ दामीवाला होइन। यो त कस्तो दामी भने होइन। यतापट्टि यो हेरौँ के पहिला। हो कि क्या हो कि क्या हो होला। यता त झन् दामी है। यतापट्टि यता साइड चाहिँ राम्रो रहेछ, यता साइड देखाइदिउँ र यता मिठो छ, ठिक छ। यहाँनिर बादल अब लागेर सनसेटको बेला बवाल हुने एकदम राम्रो छ। म यताको देखाऊँ र ल। हो कि क्या हो होला छैन त, मारेको छ त हौ, लुक्सले होला छैन त। यही कस्तो दामी हो त। यही हो कुरी। बवाल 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 बवाल। उठ्छौँ हामी अब, यति नखोल्दा भए फेरि सुत्ने हुन्थ्यो, यति खुल्यो अब उठ्छौँ हामी। उठ्नु त ओइ कस्तो दामी छ यहाँनिर यो। हामीहरू चाहिँ लाग्यौँ अब यतातिर। यहाँ कस्तो दामी हिउँ पर्यो त के हेर त यहाँ त नसक्नु नसक्नु। यो माथि डाँडासम्म पुग्छौँ यता माथि। अरू त के छ र खै। बा पहिला कता जाने त्यो बादल हेरेर माथि चढ्ने? ल ठिक छ।
कस्तो आँखा अगाडि हिमाल हो त कि अरे।
कोरी त साँच्चीकै पो कोरी रहेछ त हौ, मारेको छ त हौ कोरीको। त्यहाँ हेर न क्या हिउँ परिरहेको छ नि।
सही सही सही।
यता पनि आकाश खुलियो क्या पानी परेन। ओ कस्तो मिठो आयो यहाँ पनि बादल। कहाँनिर जान्छ त भिडियो बनाउने बादलको।
पहिला यताको हिमालको भ्याउँछौँ।
अहिले यो बादल पनि छुट जान्छ है, यो बादल सब माथि आउने भयो।
छुट्दैन छुट्दैन, आइरह।
पहिला भिडियो हाल्छौँ यताको, अनि भोलि पनि फेरि यही हो, भ्यू यति रहेछ नै, भोलि पनि यस्तै हो।
यही हो
छँदै छ। यो कसको छुटेछ हौ?
कपाल भन्ने हो। लगडा एकछिन हेरौँला अगाडिको।
Best to give me your loyalty, 'cause I'm taking the world, you'll see. They'll be calling me, calling me. They'll be calling me royalty. Best to give me your loyalty, 'cause I'm taking the world, you'll see. They'll be calling me, calling.
जे होस् फुल यहाँनिर यसरी फुल्दो रहेछ। अनि त्यो हामीले फोटो भिडियोमा देखेको फुलहरू प्रायः यता फुल्थ्यो होला, अनि पछाडि हिमाल चाहिँ यो रहेछ है। यस्तो गरेर बनाएर देखाइदिए पनि भयो है। अनि बाँकी भोलि घाम लाग्यो अझै राम्रो देखिन्छ होला। यता साइडमा राम्रो रहेछ। यो त हामी बसेको आइसफल भन्ने होटल भयो। अनि यसको यतातिर चाहिँ रहेनछ खासै केटा, केही रहेनछ खासै भन्दा पनि रहेनछ। यसको यो साइड तल साइडतिर यति रहेछ। खोरीमा आएर पुरा हेर्न मिल्ने यहाँनिर चाहिँ यो साइडको हिमाल। अनि यो बाटो उकालो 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 यहाँ माथि गएर हेर्नु मिल्यो। माथिको चाहिँ साँझ भोलि देखाउँछौँ हामी। माथिदेखि कस्तो देखिँदो रहेछ, त्योदेखि उतापट्टि साइडको के रहेछ भोलि देखाउँछौँ हामी। भइगयो अहिले चिसो पनि छ, खासै मजाको पनि देखेन, यो देखिरहेको हो, जहिले देखिरहेको यो, त्यही भएर। अनि यो कपुचे लेक यहीँदेखि ग्लेसियर झर्छ कि जस्तो छ नि यो, खै के हो थाहा पाउन्न म त। बवाल आकाश देखिएको छ अहिले। भोलि मर्निङ भ्यू चाहिँ बवाल हुन्छ होला कि त्यो माथि टपदेखि बवाल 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 हुन्छ जस्तो छ भोलि चाहिँ। यो साइड यता साइड मात्र हेर्दो रहेछ, यतापट्टि चाहिँ खासै केही देखिएन केटा। यहाँ चाहिँ त्यो बादल आएर यो मुनि मुनि बसेको राम्रो हो नि हो। पानी पर्दा के गर्दा के गर्दा हाम्रो पानीमा खासै बादल आएर बस्दैन कहिले, यस्तै छ बस्नु चाहिँ। यो बवाल देखिरहेको छैन त हरियो कलर, यिनको त डिस्प्ले गयो केटा।
फोनमा लाइन आयो।
अलिअलि चिसो चाहिँ छ। यो हरियो कलरको बवाल देखिन रहेछ नि।
उसमा भन्दा क्या माथिबाट हेर्दा नि हरियो कलरको टिन चाहिँ बवाल देखिँदो रहेछ माथिको। अब यहाँ माथि पनि भोलि बिहान बसेर बवाल हुन्छ केटा हो। यहाँदेखि के हेर्छौँ हामी भोलि? भोलि टाइम ल्याप्स राखिदिउँ लाने भोलि एउटा। ए सक्छु सक्छु सक्छु, नजर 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 सकेन भन्छ हौ केटा यो त। अब भोलि बिहान यहाँदेखि राम्रो आउँछ होला, यहाँ बसेर चिया चिया खाना ठिक, त्यो बसेर रमाइलो छ। अरू यतातिर चाहिँ डाँडा मात्र रहेछ, यता साइड चाहिँ हिमाल मात्र। ठिक छ, इन्जोय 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 इन्जोय। यत्तिकै एउटा संसार ठिक नै, न टावर टिप्ने न के हुने, आनन्द। यो चाहिँ बुकीको फुल रहेछ अरे, यस्तो हुन्छ बुकीको फुल यत्तिकै के नै डाँडाकाँडामा एउटा यत्तिकै होस्। ट्याक्कै यहाँ पनि दुईजना दाइ र भाउजू हुनुहुँदो रहेछ, ठ्याक्कै त्यस्तो दुईजना हुने नि। नेट सेट मतलब छैन, टावरहरू टिप्दैन पो बाहिर दुनियाँ। अब काठमाडौँतिर आन्दोलन भएको छ कि नै यहाँ मतलब छैन क्या। हामीलाई चाहिँ दुई दिन भयो के के भएको छ मतलब नभए। अनि बवाल यस्तो पनि जिन्दगी बवाल हुन्छ जस्तो छ। सधैँभरि त अलि नसकेला कि
होइन, सधैँभरि कहाँ हुन्छ त्यो त सिजनमा मात्रै हो त्यो। नै भन्छ पोखरातिर सिप्रेसतिर हुन्छ यता उता पोखरा।
ठिक, नत्र यतिको आनन्द होइन। यो चाहिँ बास्ना आउँछ कि खै के हो, अरू चाहिँ यस्तै छ। अनि अब भोलिदेखि उ नभयो भने भोलि बिहान नखुल्यो भने अहिले खुल्यो, अहिले फोटो भिडियो खिचियो जे होस्। हामी यहाँ कोरी घुम्ने भनेर मात्र आयो, घुम्यो जे होस्, देख्यो आँखाले त्यही हो। अरू त फुल फुल्दाखेरि बवाल देखिँदो रहेछ यतिदेखि। अनि यो कोरीको माथि टपमा पुगेको छैन भने म भोलि टपमा उता माथि टपमा पुगेर भन्छु कि नत्र यो साइड मात्र रहेछ प्रायः घुम्ने जस्तो नि, एउटा साइड मात्र क्या, एकपल्ट आँखाले हेऱ्यो जति भ्यायो त्यति मात्र, यति मात्र रहेछ। जे होस् ठिक हो, राम्रो चाहिँ छ केटा, आउने मन भएपछि आउनु। हामी आँखाले जति भ्यायो यता साइडमा त्यति मात्र घुम्ने रहेछ कि के हो भने सकिजाने 15 मिनट 20 मिनट बढीमा हेरेर मात्र पनि नि 20 मिनटमा सकिजाने कि नयाँ नयाँ हेरौँ भनेपछि एउटा यता साइडको मात्रै हेरेर बसिराख्न त अहिले पनि यसरी हेरिरहेको छु ए ठ्याक्कै, नत्र सकिजाने, सिम्पल सकिहाल्छ यता साइडतिर तलदेखि आएर माथि माथि भ्यू चाहिँ बवाल देख्दो रहेछ। ठिक हो, गुड गुड गुड, मन पर्यो। कस्तो चिसो छ होला यहाँ। ए मैले भर्खर टिकटक बनाउन लागेको थिएँ म त्यहाँ माया म भन्ने गीत रहेछ मेरोमा, अनि यसो के गरौँ भनेर यो गर्न लाग्यो, कस्तो दामी गयो त नि। ए कति चिसो भयो होला शरीरभित्र, गेस गर्नु। ए छैन त, नहेर त कति चिसो भएको छ होला, आफै गेस गर्नुहोस्। यी फेरि अनि सिन फेरि कस्तो हेर्दै यस्तो देखिन्छ यो हिमाल हो। अनि आजको चाहिँ यति मात्र हुन्छ होला ब्लग, भोलि बिहानको सिन हेरौँला यतापट्टि। अनि अब यहाँदेखि बुझ्छौँ कपुचे लेकको के कस्तो छ वातावरण, अनि त्यही अनुसार फेरि यता फर्किने यता फर्किने हुन्छ। अनि सम्झिनुहोस् न, दुई भाइ मात्र हो, त्यत्रो जङ्गल चढेर चढेर दुई भाइ मात्र गफगाफ गर्दै रमाइलो गर्दै चढ्दै चढ्दै आएर यहाँ बसेको छौँ। यहाँ चिसो चाहिँ अति चिसो रहेछ, अघि असिना परेर पनि होला केही भएर होला, चिसो चाहिँ अति चिसो हो यो। मतलब यति धेरै सासबाट पनि बाफ निक्लिरहेको छ र नि।
यो गर्मी सिजनमा यस्तो चिसोमा आउनु भनेर
ए गर्मी सिजन हो, वैशाख लगाइरहेको छ, वैशाखमा छैन त। ए दुईमा मात्रै बसेको छौँ। अब ट्रेकिङ आउँदाखेरि अरू अरू ग्रुप आएर ग्रुपहरूसँग गफगाफ गर्दै सब मिलेर रमाइलो गर्ने एउटा उसम्म चाहिँ हदसम्म त्यो पनि ठिक हो होइन। अनि त्यसपछि लाइफ सो कुक के अनि त्यसपछि लाइफ एक्कासी पाक्छ, लाइफ सो कुक हुन्छ यहाँ। त्यसपछि दुई भाइ मात्र पनि आएर रमाइदिन सकिन्छ। ट्रेकिङमा ग्रुप चाहिन्न, एक्लै आइदिन्छ। हिँड्छु ल, खानाहरू पनि आयो। अब चाहिँ खानसाना खाइन्छ, फेरि सुतिन्छ। अघि फेरि सुतिआयो केटा, अब फेरि सुतिन्छ, अरू छैन केही पनि। बस इन्जोय।
क्या हातमा
तर केटा यतातिर अचार चाहिँ अति पाइने नि, यो वाला मिठो हुन्छ यो।
कुन होला?
यो बटमासवाला। रातिमा बल्ल पो राम्रो देखिन्छ त हिमाल त, यत्तिकै आकाश खुल्ला होस् क्या, कस्तो बवाल देखिन्छ देखिन्छ।
नसक्नु छैन त मारेको छ नि हौ। अनि यहाँ चाहिँ यहाँनिर यतातिर धेरै चाहिँ फुलहरू फुल्छ कि कोरीमा, कतिलाई थाहा छ कतिलाई थाहा छैन। अनि त्यो फुलहरू चाहिँ जेठको 15-20 देखि सुरु हुन्छ अरे क्या माथितिर फल्न। यो तान्दिङ र सिक्लेस दुईवटा, यताको तान्दिङ यताको सिक्लेस। अनि जेठको 20-22 तिरदेखि सुरु हुन्छ अरे यता माथि फुल्न चाहिँ फुलहरू, योभन्दा तल तलबाट फुल्दै फुल्दै आउने अरे क्या माथि। अनि हामीहरू चाहिँ भोलि यहाँदेखि आउँदाखेरि यताको बाटो आयो, जाँदाखेरि कपु चाहिँ त्यो ग्लेसियर लेक हेरेर जाने कुरा भयो कि। अनि भोलि जाँदाखेरि चाहिँ बाटोमा फुलहरू फुलेर देखिन्छ अरे। हामी यता साइडमा जानुपर्छ, भोलिको भोलि हेरौँला। अरू बाँकी चाहिँ यस्तै छ। आनन्द, पुरै आनन्द। ए कस्तो दामी देखिन्छ नि हिमाल, भिडियोमा मात्र होइन कि आँखाले राम्रो देखाएको छ यो चाहिँ। साँझको बेला यत्तिको आकाश खुल्यो भने